दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द कर्णालीको कुरा गर्नेछौँ। कर्णाली जहिले पनि राजनीतिक परिवर्तनको पक्षमा हुन्छ। कर्णाली जहिले पनि नयाँलाई स्थान दिने ठाउँमा हुन्छ। देशको राजनीतिक परिवर्तनको प्रादुर्भाव कर्णालीबाट हुन्छ। चाहे त्यो 60 सालको आन्दोलनदेखि लिएर 36-37 सालको आन्दोलनदेखि लिएर 46 साल हुँदै जनयुद्धदेखि 62-63 सालको आन्दोलनसम्म कर्णालीको भूमिका नै सबैभन्दा अहम भूमिकाका रूपमा हेर्ने गरिन्छ। र पछिल्लो जेनजी आन्दोलन त अधिकतम शहीद हुने र अधिकतम घाइते हुने कुनै ठाउँका युवा छन् भने त्यो कर्णालीका नै अधिकतम छन्। यही बिचमा कर्णाली भने राजनीतिक रूपमा पछाडि परिरहेको छ, विकासका दृष्टिकोणले पछाडि परिरहेको छ। त्यहाँ जुन जुन समस्याहरू देखिरहेका छन् ती समस्याहरूको निवारण हुन सकिरहेको छैन। कर्णाली प्राकृतिक स्रोत र साधनका हिसाबले अगाडि छ, कर्णाली सुन्दर छ, तर कर्णाली विकास हुन सकिरहेको छैन। कर्णालीका आम नागरिकको जीवनस्तरमा परिवर्तन आउन सकिरहेको छैन। किन सकिरहेको छैन भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र चुनावको सम्मुखमा भइरहेको कारणले गर्दा कर्णालीमा वैकल्पिक राजनीतिक शक्तिहरूको सम्भावना कति छ? कर्णालीमा अब रास्वपा जोर बढाउन सक्छ कि सक्दैन? कर्णाली कुनै समय माओवादीको गढ भनिन्थ्यो, कुनै समय एमालेको गढ भनिन्थ्यो। अब त्यहाँ वैकल्पिक राजनीतिक शक्तिहरू उदाउन सक्छन् कि सक्दैनन् भन्ने विषयहरू पनि बहसको विषय छ। यिनै सरगर्मीका विषयहरूमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सिद्धार्थ अधिकारी हुनुहुन्छ, जो राजनीतिक विश्लेषक, राजनीतिक व्यक्तित्व समेत हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब तपाईँ कर्णाली दैलेखदेखि के अब दैलेखमा कर्णालीमा सिङ्गो कर्णालीमा वैकल्पिक राजनीतिक सम्भावना कति छ? विकल्पको राजनीतिको फुल फुल्छ कि फुल्दैन यो पटक चुनावमा? ल भन्नुहोस् त।
धन्यवाद यो मिडियालाई पनि। म के भन्न चाहन्छु भन्नाले हामी आशै आशामा बाँच्ने,
हजुर।
हामी हिजो पनि आशै आशामा बाँचियो, आज पनि आशै आशामा बाँच्ने मात्रै, आशालाई हामीले लामो बनाएर हामी सोच्ने मान्छेहरू अनि कर्णालीवासीहरू हामीले धेरै, हजुरले पनि पहिले पनि भन्नुभयो, गयो, धेरैको जीवन गयो, तर त्यही कर्णालीबाट आएका मानिसहरू अथवा नेता भनिएकाहरू भन्छु है मैले, म नेता त भन्दैन, नेता भनिएकाहरूले धेरै फाइदा लुटे कर्णालीवासीहरूको नाममा, तर कर्णालीले केही पनि पाएन।
आशै आशमा धेरैको जीवन गयो, तपाईँहरूको पनि अब जान लाग्यो होइन?
अहिले
कर्णालीले पायो नि, के पायो थाहा छ तपाईँलाई?
के पायो भने घाइते पायो, घाइते पायो, शहीद पायो, माओवादीलाई माथि लियो।
दुःख पायो, दुःख पायो, दुःख पायो कर्णालीमा।
माओवादी भनौँ न दुई चारजनाले काठमाडौँमा घर बनाउने मौका पाए, मुख्यमन्त्री भए, तिनीहरूले यहाँ घर बनाउने मौका पाए। र हामीले के पायौँ त भन्नाले एकदम शरीरमा रोग पायौँ हामीले, भोग पायौँ र सिटामोल पाएनौँ।
रोग भोग र शोकको शिकार भयो कर्णाली।
शोकको शिकार भएर कर्णालीवासीहरू हामी बाँचिरहेका छौँ। केही हामी यता आएर बस्यौँ, ठिक छ, भनौँ आफ्नो व्यवसाय गरेर पेसा उद्योग व्यवसाय गरेर बसियो, नत्र कर्णालीले यतिसम्म दुःख पाएको छ, कर्णालीका मानिसहरू रोएका रहेछन्।
पेसा उद्यम
तपाईँको के छ त भन्नुहुन्छ भने त्यहाँ स्थिति एकदम भयावह स्थिति छ।
कस्तो छ भन्नुहोस् त?
कुनै बेला तपाईँको भात समेत नदेख्ने ठाउँहरू पनि कर्णालीमा भयो रह्यो। हामीले पहिलाचोटि
भात खान नपाउने अवस्था कर्णालीवासीहरूको,
चामलै नदेखेको भनेपछि के गर्ने?
चामलै नदेखेको,
त्यस्तो स्थितिमा राज्यले चामल पुर्याउन सकेन। तपाईँले जाजरकोटमा भन्नुभएको थियो सिटामोल नपाएर मऱ्यो भनेर तपाईँले समाचार पनि त्यहाँ त्यस्तो भयो।
झाडा पखाला लाएर मरे मान्छेहरू,
त्यस कारण के छ भन्नुहुन्छ भने कर्णाली एकदम देशकै उर्वर, देशकै एउटा स्रोत र साधन भएको, प्राकृतिक स्रोत साधन भएको, जडीबुटीको खानी, सबैभन्दा ताकत लाग्ने यार्चा गुम्बा समेत भएको हाम्रो कर्णाली लिडरको अभावमा तपाईँको एकदम तल्लो लेभलमा पुग्यो।
प्राकृतिक स्रोत र साधनले
अहिले पनि छ तपाईँको के छ भन्नुहुन्छ भने अहिले जेनजी आन्दोलनमा त्योभन्दा अगाडि कुनै एउटा राम्रो क्षेत्रमा तपाईँको मन्त्रीमण्डलमा पनि राम्रो क्षेत्रगत रूपमा मन्त्री आउन पाएनन्, आएनन्।
अहिलेको नागरिक सरकारमा नै कर्णालीको मन्त्री छैन, खाली तपाईँहरू
कहाँ हुनु अहिले केही पाउँदै पाउँदैन अहिले। कहाँबाट पाउने? हामी त आशा मात्रै हो।
कर्णालीका मान्छेहरू बारबारा फाउन्डेसनमा छैनन्, समता फाउन्डेसनमा छैनन्, कुनै एनजिओमा छैनन्।
छैनन् छैनन् छैन छैनन् छैन छैन, एनजिओ आइएनजिओमा कुनै छैनन्। र त्यो भएको कारणले हामी के छ भन्नुहुन्छ भने कर्णालीवासीहरू जहिले पनि हामी तपाईँको पीडित मात्रै भएर बस्यौँ।
ठ्याक्कै भन्दा अब ठ्याक्कै पोइन्टमा हो है, कर्णालीले सबैलाई हिरो बनायो, माओवादीका नेताहरूलाई काठमाडौँमा घर पनि बनाइदियो कर्णालीले, एमाले कहिले बनायो तपाईँ
बनाए, एमालेले बनाए, काङ्ग्रेसलाई पनि हिरो बनाएको क्षेत्र हो त्यो।
हो। अब सबै जसो राजनीतिक परिवर्तनहरूमा कर्णाली फ्रन्ट लाइनमा छ। अहिलेको जेनजी आन्दोलनमा पनि सबैभन्दा धेरै घाइते र शहीद कर्णालीका युवा।
शहीदहरू घाइतेहरू छ अहिले चारजना त यत्तिकै छन्। अब त्यो एउटा त मेरै गाउँको बस्नेत भाइ हुनुहुन्छ
अब प्रमुख कुरा कर्णाली चाहिँ राजनीतिक परिवर्तनको पक्षमा त भयो, मत परिवर्तनको पक्षमा छ कि छैन यो?
भयो। मत परिवर्तनको,
अबको चुनावमा कर्णालीले मत परिवर्तन गर्छ कि गर्दैन?
अब मत परिवर्तन गरेर के गर्ने भन्ने हिसाबमा जानुपर्छ है पहिला। मत परिवर्तन गरेर के गर्ने, कसलाई दिने?
राष्ट्रिय स्वतन्त्र पार्टी छ, सारा अरू पार्टीहरू खुलेका छन्।
हामी वैकल्पिक शक्तिको रूपमा हामीले देखेका छौँ। हिजो तपाईँको माओवादी जनयुद्धमा गएको बेला, माओवादी गएको बेलामा अब माओवादीले केही गर्छ भन्ने चाहना हामीमा थियो नि।
माओवादी विकल्प हो भन्ने थियो
माओवादी मात्र विकल्प हो यो देशको भनेर त्यहाँका हजारौँ लाखौँ
कर्णालीवासीले।
विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण माओवादी जनयुद्धमा होमिनुभयो। आएर माओवादीले के दियो त? त्यही त्योभन्दा पहिलाका शासक, क्रूर शासकहरूले दिएको यातनाभन्दा बढी दियो कर्णालीवासीलाई। एमाले त्यही गर्यो, काङ्ग्रेसले त्यही गर्यो, अब कसलाई दिने?
तर अब नयाँ राजनीतिक शक्तिहरू आएका छन्,
नयाँ राजनीतिक शक्ति भनेको पनि मैले बुझ्न सकिनँ, कसलाई भन्ने हामीले?
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका मान्छे कहाँबाट गएका छन्? त्यही काङ्ग्रेस, एमाले र माओवादीबाट ठाउँ नपाएका व्यक्तिहरू त्यहाँ प्रवेश गरेका छन्। तिनीहरूले भोलि बिहान परिवर्तन गर्छन् भन्ने आशा त हामीले लिन्छौँ, तर आशा लिएर के गर्ने, भोलि हामी यही स्थितिमा हुन्छौँ कि भन्ने हामीलाई डर, विश्वास छैन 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 छैन।
आशा छ तर विश्वास छैन, विश्वास पूर्ण गर्न सकिने आधार छैन।
तिनै काङ्ग्रेस, एमाले र माओवादीमा ठाउँ नपाएका व्यक्तिहरू आज त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेका छन्। तिनीहरूले भोलि बिहान त परिवर्तन गर्छन् भन्ने हामीलाई विश्वास छैन, मलाई छैन।
तर कर्णालीमा पनि अब तपाईँको दैलेख, तर दैलेख त जुर्मुरायो, अब विकल्पको खोजीमा दैलेख अब उठिसक्यो, माथि उठिसक्यो भन्छन्।
दैलेख त्यो जहिले पनि त्यस्तै भन्छ। हिजो एमाले ल समृद्धि घर घरमा, अर्को रेल घर घरमा, अर्को पाइपलाइन घर घरमा, सबै त भनिराखे होइन र, भने होइन र। खै कहाँ आयो पाइप, कहाँ आयो रेल, कता आयो रेल, कसको आयो रेल?
तर समय परिवर्तनशील छ नि, सबै एउटै ड्याङका मुला हुन् भनेर भन्न पनि त सकिँदैन।
अरे एउटा के आएको थियो भन्नुहुन्छ भने सुदूरपश्चिम र मध्यपश्चिममा यो देउडा भन्छ, रेलगाडी लेट भयो भन्ने आएको थियो गीत, त्यही आयो, हामीले त्यही सुने हो, सुने त हो नि त।
अब दैलेखको विशेषता के होला भन्नुहोस् ठ्याक्कै?
दैलेखको विशेषता भनेको अब यो एउटा पञ्चकोशी भन्ने छ त्यहाँ, पाँचवटा ठाउँहरू छन् त्यहाँ, श्रीस्थान, नाभिस्थान, कोटिला, धुलेश्वर र पादुका। हामी त्यहाँ अहिले तपाईँको के रहेछ भन्नुहुन्छ भने हिजो हामीले भगवान् भनेर जहिले पनि हात जोडिरहेको ठाउँ अहिले त्यहाँ रहेछ हाम्रो के भन्छ हाम्रो खनिज तत्त्व रहेछ, ग्यास, पेट्रोलियम पदार्थ रहेछ।
खनिज, ग्यास, पेट्रोलियम पदार्थ
हामीले हिजो जहिले पनि ढोक गर्ने त्यहाँ गरेर अनि त्यो उसमा खोलामा गएर एउटा यो मेवाको डाँठ लिने अनि त्यहाँपछि माथि आगो लगाउने, त्यो तलतिर राखिदियो भने मजाले उसको डाँठमा आगो बल्थ्यो कि, अहिले पनि बल्छ त्यहाँ।
बलिरहेछ आगो भनेर अहिले पनि बल्छ त्यो।
अब त्यहाँ अरू पनि हुनसक्छ, त्यहाँ खनिज भनौँ न खानीहरू, विभिन्न किसिमका खानीहरू हुन सक्छन्। हाम्रो नेपालमा खानी पत्ता लगाउने त कोही पनि छैन। कहाँबाट चिनबाट कहाँबाट के गरेर त्यहाँ एउटा पेट्रोल खानीको पत्ता लगाउने आएछ, मैले गरेँ मैले गरेँ भनेर अर्को काङ्ग्रेस भन्छ, मैले गरेँ भनेर माओवादीले भन्छ, मैले गरेँ भनेर अथवा एमाले भन्छ। तिनीहरू बिचमा लडाइँ छ,
अहिलेसम्म खानीको खनिजको निस्किया छैन।
गर्दैछन्, गर्दै होइन, काम त्यो पत्ता लागेको छ, चाइनिजले धेरै पत्ता लगाइसक्यो, धेरै उपकरणहरू पनि आइसक्यो, तर गरे यिनीहरूले होइन नि, फेरि
गरे चाइनाले हो।
गरे चाइनाले, यिनीहरूले हाम्रो पालामा हामीले ल्याएर आयौँ, हामीले बोकेर आयौँ, उनीहरूको फेरि चाइनाको गाडीमा चढेर यिनीहरू भात पनि चाइनाले को गाडीमा चाइनिजहरूले दिएर खाने,
ए यी काङ्ग्रेस एमाले माओवादीका नेताहरू जाँदा
सबै त्यहाँ जाने, फेरि त्यही गाडीमा चढेर जाने।
गइरहने चाइनिजको गाडीमा चढेर।
त्यो लोकल कुखुरा सुखुरा काट भन्ने चाइनिजहरूले गर्ने भयो, साथै गएपछि त खानापिना सबै उसले बेहोर्ने भयो। अनि हामीले गरे हो भनेर अनि फेरि गाउँलेहरूलाई बेकुफ बनाउने, कर्णालीवासीहरूलाई बेकुफ बनाउने, यस्तो कामहरू उहाँहरूले गरिराख्नु भएको छ। कृपया त्यो नगरिदिनु होला भन्ने मेरो एउटा अनुरोध गर्दछु त्यहाँका अलिकति टाठाबाठा नेताहरूलाई। अर्को कुरा के छ त भन्नुहुन्छ भने हामी कहाँ नभएको केही पनि छैन, सारा चिज छ। जडीबुटीहरू हेर्नुहोस्, दैलेखमै, म दैलेखको कुरा ल्याउँदैछु, तपाईँले दैलेखको भन्नुभयो, सबै चिजहरू छ, खोला नालाहरू छन्, तपाईँको लोहरे खोलामा पाउने माछाहरूको त्यहाँ अलिकति तपाईँको के भन्छ ड्याम बनाएर मात्रै माछा पालिदिएको भए सायद त्यही माछाले तपाईँको त्यो दैलेख जिल्लालाई पुरैलाई पुग्थ्यो होला। त्यस्ता असला माछाहरू पाउँछ। अब विभिन्न किसिमका तपाईँको यो काठहरू पाउँछ। अब काठहरू कुहिएर बसेका छन् हेर्नुहोस्, त्यो काठलाई सदुपयोग गरे हुन्थ्यो नि।
खैर एउटा कुरा के भनिन्छ भने दुनियाँमा सबैभन्दा धेरै खनिज भएको ठाउँ अफ्रिका।
बेलुकी तपाईँको कर्णाली प्रदेश, अफ्रिका,
अफ्रिका अफ्रिका त्यहाँ सुन छ, हिरा छ, सारा कुरा छ अफ्रिकामा।
नेपालको अफ्रिका भनेको हाम्रो कर्णाली प्रदेश हो,
नेपालको अफ्रिका भनेको कर्णाली।
हाम्रो कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा त्यस
दुनियाँमा अफ्रिकामा सबैभन्दा धेरै खनिज छ, अफ्रिका सबैभन्दा गरिब छ,
अफ्रिकासँग छ। हाम्रो भनेको सबैभन्दा बढी खनिज भएको कर्णालीमा छ।
कर्णाली छ, त्यसमा दैलेख छ, दैलेख सबैभन्दा गरिब छ।
दैलेख सबैभन्दा गरिब। हामी साँच्चीकै भन्ने हो भने त्यहाँका मानिसहरू सबै इन्डियामा काम गर्न जान्छन्, बम्बईतिर भयो, तपाईँको हिमाचल प्रदेशतिर भयो, अब उधमपुर भन्ने छ त्यहाँ, उता उतातिर गएका छन् इन्डियातिर। त्यहाँ सबै बहादुर भएर बसेका छन् उता। कहिलेकाहीँ त बाँदर भन्छन् त्यहाँका इन्डियनहरूले, भन्दा भन्दा ए बाँदर इधर आजा। त्यस्तो गरेर एकदम तपाईँको तल्लो लेभलको मानिसभन्दा पनि तल्लो लेभलको मानिसहरू बनाएर त्यहाँका व्यक्तिहरूले भनौँ राज्यले त्यसरी हामीलाई एकदम गरिब बनाएको छ। अब कोठीमा काम गर्न बाध्य छन्, सेक्युरिटी गार्डमा तपाईँ ऊ भन्छ
भनेको कोठीमा काम गर्न बाध्य छन् इन्डियामा, सेक्युरिटी गार्डमा बहादुर आइज आइज भन्दा बाँदर यहाँ आइज भनेर भन्छन्, बाँदर इधर आओ भन्छन्।
बाँदर आइज भन्छ, बाँदर इधर आऊ भन्छ। अब अल्मोडा गढवालतिर तपाईँको सबै त्यो काम गर्ने नेपाली नै छन्, कोइला खानीमा काम गर्ने नेपालीहरू छन्।
कोइला खानीमा
तपाईँ विभिन्न यो हाइड्रो पावरहरूमा काम गर्ने त्यहाँ सिमलातिर हाइड्रो पावरहरू छन्, त्यहाँ काम गर्ने नेपाली छन्। अब त्यहाँको स्याउ बोक्ने अहिले त भनौँ न गाडीहरू पुग्यो होलान्, पहिला स्याउ बोकेर कम्मरमा स्याउ बोकेर तल त्यो गाडी आउने ठाउँसम्म पुर्याउने सबै नेपालीले गर्दथे। त्यस कारणले त्यस्तोसम्म एउटा निर्दयी बनाएर राखिएको छ कर्णालीवासीलाई। यो राज्यले यतिसम्म हेपेको छ, यतिसम्म चेपेको छ, न हामीलाई सुविधा छ, न हामीलाई स्वास्थ्य सम्बन्धी केही कुराहरू छ। त्यस कारणले धेरै शिक्षा त्यस्तै छ। सबैभन्दा बढी के भन्छ तपाईँको यो साक्षरता दर भन्छ नि, कमजोर भएको दर त्यही छ।
साक्षरता दर कमजोर भएको,
अब हामी अब प्रति व्यक्ति आए हाम्रै कम छ।
प्रति व्यक्ति आए तपाईँहरूकै कमजोर,
अन्त विभिन्न औसत आयु कम छ, कर्णालीकै मान्छेहरूको कम छ।
औसत आयु कर्णालीकै कमजोर,
त विभिन्न किसिमले अब यहाँ आउँछ नि त कति ठाउँमा तपाईँको यहीँ पनि एउटा ओत मारेर तपाईँको के गर्ने भन्नाले त्यो त्यसको राज्यको कर तिर्ने, तिरो बुझाउने काम पनि यही राज्यले लगाएर त्यस्तो एउटा जोखिमयुक्त काम लगाएको थियो राज्यले।
तिरो बुझाउने,
भने राज्यले यतिसम्म हेपिएको कर्णालीवासीहरू
तिमीहरूले ओत मारेर त्यसको छाला तिरो बुझाउन सकेनौ भने तिमीहरूको सम्पत्ति जफत हुन्छ।
छाला तिरो बुझाउने, छाला सम्पत्ति जफत हुन्छ भने यस्तो किसिमले झन् तपाईँको मर्माहत बनाउने तरिकासँग राज्य लागेको थियो र अझै पनि राज्यसँग हामी खुसी नै भएर हिँडिराखेका छौँ। यिनीहरू ठिक छन् भन्छौँ, कहिले काङ्ग्रेस ठिक छ भने हो, कहिले एमाले, कोही पनि ठिक भएन हाम्रो लागि।
अनि कर्णालीले मन्त्री पायो त, धेरै मन्त्री पायो त, कर्णाली किन विकास भएन त?
कहाँ मन्त्री पायो त, त्यस्तो पाएन। यो भन्छ कस्तो भने सलामी मलामी र गुलामी जसले गर्छ त्यस्तो किसिमको मन्त्री भएर त्यहाँ कुनै फाइदा हुँदैन।
भनेको कर्णालीले मन्त्री पायो, नेता पाएन। त्यसो भए साँच्चीकै कर्णाली माथि उठाउन सक्ने
पाएन, नेता पाएन, मन्त्री पायो, नेता पाएन, नेता सक्ने नेता छँदै छैन, हुँदै भएन, जन्मिँदै जन्मेन। जन्म्यो भने सलामी मलामी र गुलामी गर्ने त्यहाँ नेता मान्छे जन्मे र यहाँ सलामी मलामी गुलामी गरे अनि उनीहरूले जे दियो त्यो खाए, झोले खोलेर नबोले भए।
यो अब जुम्लादेखि दैलेख हुँदै कालीकोट हुँदै के अरे सुर्खेतदेखि दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने र जुम्लाबाट सम्भवतः हुम्ला पनि होला,
रारासम्म हुम्ला रारा, अब यता मुगु पनि भयो, मुगुको रारा भयो, यता हुम्ला भयो।
मुगु पनि। त्यो सडकको अवस्था के छ अहिले?
सडकको अवस्था त्यस्तो फराकिलो छैन, पिच त पिच गरेको छ, फराकिलो छैन कि। कतिवटा त तपाईँको त्यहीँबाट लडेर कति कर्णालीमा वर्षेनी अहिले अलिक कम छ जस्तो लाग्यो।
मान्छे वर्षेनी सयौँ मान्छे मर्छन्।
पोहोरसम्म त यति दुर्घटना भयो उति दुर्घटना भयो भनेर भनिराखेको अवस्था थियो। दुर्घटना भइरहन्छ, मरिरहन्छन्। कर्णालीवासीहरूको के छ भन्नाले हामीले यहाँ अब परिवर्तन गर्दाखेरि हामी अगाडि आउने, अरू बेलामा हामी एकदम पीडित छौँ।
तपाईँले ठ्याक्कै आफ्नो दिमागले सोच्दा अहिलेको यो जेनजी आन्दोलनमा कर्णालीका सबैभन्दा धेरै युवा शहीद र घाइते किन भयो होला भन्ने लाग्छ?
एउटा गरिबीको कारण, गरिबीको कारण हो, गरिबीको कारण भयो।
धेरै मरे नि कर्णालीका युवा,
अब उनीहरूले केही पनि पाएका छैनन्, कहाँ जाने भन्नाले अब यो युद्धमा होमिने, केही परिवर्तन हुन्छ कि, हामीले पनि केही पाउँछौँ कि भन्ने आशा। आखिर उनीहरूले पाए के त भन्नाले गोली र भनौँ न घाइते र अब तपाईँको मृत्युवरण गरे,
त्योभन्दा अरूलाई केही पाएनन्।
केही पाएनन्। अहिले पनि त्यही छ नि तपाईँको। अहिले पनि यही हाम्रो अहिलेको सरकारमा पनि कोही एउटा कोही आयो कर्णालीबाट छैन, हुँदैन।
कर्णालीको प्रतिनिधित्व छैन।
अरू बेला पनि हुँदैन। 50-60 जना 72 जनासम्म ऊ बन्यो भने के तपाईँको मन्त्री बन्यो भनेपछि कहीँ सहायक मन्त्री, राज्य मन्त्री समेत पाउला एउटा। कर्णाली यतिसम्म तपाईँको पाउला, एक दुईजना मन्त्रीहरू पनि बन्लान् त्यसो बेला। जस्तै मैले भने किचन क्याबिनेटमा उनीहरूको राम्रो रहेछ भने नेताहरूको पाउलान्, एक दुईवटा मन्त्री पाउलान्, तैपनि तिनीहरूले आफ्नो लिडिङ रोल खेल्न सक्दैनन्।
खैर, अब चुनाव लागेको छ कि छैन त कर्णालीलाई?
कर्णालीमा चुनाव लागेको छ, सबभन्दा बढी त्यहीँ लाग्छ चुनाव। फेरि
सबैभन्दा धेरै राजनीति लाग्छ।
धेरै राजनीति पनि लाग्ने, पछि केही पनि नपाउने ठाउँ त्यही हो। दुःख असाध्यै गरेर कसैले के छ भने यो संसारमा के रहेछ भने कसैले दुःखै नगरे पनि अधिक मात्रामा कमाउने, कसैले बेसरी दुःख गरेर पनि थोरै कमाउने
कर्णालीले बेसरी दुःख गर्छ, आफ्नो लागि थोरै कमाउँछ,
गर्छ, आफ्नो लागि थोरै कमाउँछ। त्यो मात्रै हो। कर्णालीको एउटा सबैभन्दा राम्रो पक्ष के हो भन्नाले ऊ आशामा जीवित छ। त्यहाँका जनता आशावादी छन्, निराशावादी छैनन्।
आशावादी छ।
है यस्तो हो, यो आयो भने त यस्तो हुन्छ, यो आयो भने त यस्तो, आफ्नो खाएर अर्का कुरा गर्ने मान्छे पनि बढी छन् त्यहाँ फेरि। है त्यो त उडाइदिन्छ, त्यो ठिक छ, त्यो गयो, त्यसले यस्तो गर्यो, त्यसले यस्तो गर्यो, त्यो मान्छे यस्तो हो भन्ने आपसमा झगडा पनि गर्छन् फेरि। जस्तै काङ्ग्रेस ठिक छ भन्ने एउटाले, एउटाले एमाले ठिक छ भन्ने एउटा काङ्ग्रेस, अनि एउटाले स्वतन्त्र पार्टी ठिक छ भने त्यहाँ लड्ने फेरि आफै आपसमा एक आपसमा लडेर टाउको फुटाला फुटाल पनि गर्छन् फेरि।
एमाले ठिक छ, माओवादी ठिक छ भन्ने।
त्यो पनि छ त्यो एउटा त्यहाँको विशेषता।
अब के गर्नुपर्छ त कर्णाली, साँच्चीकै कर्णालीलाई माथि उठाउन?
माथि उठ
किनभने त्यहाँ समस्या त देखियो नि त होइन, सबैभन्दा धेरै मृत्युदर पनि कर्णाली है, के अरे सरदर आयु कमजोर भएको जिल्ला पनि के अरे प्रदेश पनि कर्णाली, कमजोर आयस्तर भएको पनि कर्णाली,
कर्णाली कर्णाली कर्णाली
विकासका पूर्वाधारहरू कमजोर भएको पनि सबैभन्दा नपुगे पनि कर्णाली,
कर्णाली
यी सबैका बावजुद पनि प्रचुर सम्भावना भएको पनि कर्णाली, सबैभन्दा प्राकृतिक स्रोत र साधनहरू धेरै भएको पनि कर्णाली।
कर्णाली। तपाईँ एकै ठाउँमा कस्तो छ भन्नुहुन्छ भने 10,800 तपाईँको मेगावाट जलविद्युत आयोजना उत्पादन हुने। त्यो थ्री गर्जे त्यो ऊ छ नि, के भन्छ चाइनाले त्यो नबनाइदिएको सबैभन्दा सबै होइन त्यो हाम्रो कर्णाली 10,800 मेगावाट भनेको संसारकै सबैभन्दा ठुलो तपाईँको आयोजना मध्येको एउटा बन्न सक्ने त्यो छ, भइसकेको छ, सर्वे पनि भइसकेको छ तल्लो कर्णालीमा।
कुलेखानी संसारका ठुला जलविद्युत आयोजनामध्ये एउटा बन्न सक्छ कर्णालीमा। दक्षिण एसियालाई 50औं वर्ष पुग्ने,
जति पनि दक्षिण एसियालाई होइन अझै अन्त अन्त लगे पनि पुग्ने
दक्षिण एसियालाई 50औं वर्ष पुग्न सक्ने पेट्रोलियम पदार्थ र ग्यास त्यहीँ छ, कर्णालीमा छ।
पदार्थ त्यही छ हाम्रोमा, दैलेख जिल्ला त्यही छ। अनि अरू फेरि त्यो ढुङ्गाहरू तपाईँको छ नि, यो जयपुरमा काट्ने ढुङ्गाहरू तपाईँको यो टालेगाउँ भन्ने जाजरकोटमा पर्छ,
मार्बल
मार्बल होइन, यो हातमा लगाउने औँठीमा लगाउने ऊहरू,
भनेको पारदर्शी ढुङ्गाहरू,
हजुर, त्यहाँ निलम के के भन्छ अरू थुप्रै बहुमूल्य पत्थरहरूको पनि खाने त्यहीँ छ।
पत्थर, बहुमूल्य पत्थर,
अब त्यहाँ हिरा निक्लन सक्ला, अन्य एकदम पक्की पहाड हो त्यो, सुदूरपश्चिम मध्यपश्चिमको पक्की पहाड पनि त्यही हो। त्यस कारण थुप्रै किसिमका सम्भावनाहरू छन्। सम्भावना नभएको होइन, तर सम्भावना भए पनि सम्भावनालाई माथि उठाएर लैजाने व्यक्तिहरूको खाँचो भयो, लिडरको खाँचो भयो।
नेतृत्व भएन।
लिडर छैनन् हामी कहाँ। हामी कहाँ लिडर नभएको कारणले हामी एकदम अरूले जे भन्छन् त्यही पछाडि पछाडि दौड्ने, अनि परिवर्तन भयो भन्ने पछाडि दौड्ने, त्यो काम मात्रै हाम्रो कर्णालीवासीको छ। हामी कर्णालीवासीहरूको अब हामीमा नभएको अब त्यति लामो कर्णाली छ त्यहाँ, त्यो त्यही कर्णालीमै तपाईँको अनेक किसिमका सम्भावनाहरू छन्, विभिन्न किसिमका पर्यटकीय दृष्टिले राराताल त्यति तपाईँको संसारकै सबैभन्दा उत्तम ताल छ त्यहाँ। त्यहाँ मात्रै एकचोटि गयो भने एउटा स्वर्ग भन्ने जस्तो पनि स्थिति देखिन्छ,
पर्यटकीय हब बन्न सक्छ कर्णाली।
छ, बन्न सक्छ। थुप्रै कामहरू छन्, तर त्यसलाई बढाउन पनि
तर दूरदृष्टि भएन क्या र साँच्चै नेताहरूको?
छैन। त्यहाँ दूरदृष्टि भएको मान्छे छैनन्, मैले त्यही त भने
कर्णालीले आजसम्म प्रधानमन्त्री पाएन, सुदूरपश्चिमले बरु शेरबहादुर देउवालाई पटक पटक प्रधानमन्त्री बनायो।
छैन छैन, पाए पाए पाए, तर छ हाम्रोमा छैन। प्रधानमन्त्री हुने लेभलको मान्छे पनि जन्मेन, नेता त अहिलेसम्मै जन्मेनन्।
दुःख लाग्दैन कहिलेकाहीँ?
लाग्छ, दुःख लाग्छ, दुःख लागेर के
हाम्रो कर्णालीले कहिले उच्च ठुला मन्त्री पाएन, गृहमन्त्री हुने कर्णालीको कोही जन्म्यो?
पाएन पाएन पाएन, दुःख लाग्छ। कोही कोही जन्मेन। एकचोटि त्यो ऊ हुनुभएको थियो हाम्रो शक्तिबहादुर बस्नेत, उहाँको उसको दाहिने हात भएको कारणले, प्रचण्डजीको दाहिने हात भएको कारणले।
प्रचण्डको
अनि अब यहाँ अब खुमबहादुर खड्का अब अहिले हाम्रो होइन सुर्खेतबाट,
दाङबाट, सुर्खेतबाट,
ऊ पूर्णबहादुर खड्का, अब खुमबहादुर खड्का त बितिहाल्नु भयो उहाँ, यता दाङबाट हो, यताबाट कर्णाली प्रदेश होइन, अब पूर्णबहादुर खड्का एकचोटि हुनुभयो।
दाङबाट खुमबहादुर खड्का त पहिल्यै भयो हो।
यस्तै यस्तै मान्छेहरू अलिअलि भए, तर खास मन्त्री भएनन्। ती मन्त्री होइनन्, लेभलमा मन्त्रीको लेभलमा होइनन्, ल्याएका उनीहरूले उठाइदिएका भनौँ न।
तिनीहरूले कर्णालीको लागि कुनै योगदान दिन सकेनन्।
केही गरेनन्, केही गरेनन्, लुट्ने काम मात्रै गरे। हामीलाई देखाउने अनि बजेट छुट्याउन लगाउने, त्यही ठेकादारहरूसँग मिल्ने, अनि त्यो पैसा खाने, जम्मा गर्ने, अनि हामीले केही गरेका छैनौँ, जनताका लागि हो भन्ने। जनताका लागि एउटा पनि केही काम गरेका छैनन्, तर उनीहरूको बोली, उनीहरूको भाषण, उनीहरूको सबै संवाद के हुन्छ भने हामी जनताका लागि बोलिरहेका छौँ, जनताका लागि गरिरहेका छौँ भन्ने, अनि त्यो देखाउने मात्र हो।
जुम्लाबाट निर्वाचित भएर आएको सांसद ज्ञानेन्द्रबहादुर शाही केही हदसम्म कर्णालीको आवाज उनले राखे भन्ने लाग्छ?
ए ज्ञानेन्द्र बहादुर शाही राख्नुभयो राख्नुभयो राख्नुभयो, तर
अभिव्यक्तिमा माधुर्यता होला, शैली फरक होला, जे होला,
न होइन होइन, ठिक मान्छे, ठिकलाई त ठिक भन्न सक्नु पऱ्यो नि त हामीले, ठिकलाई
कम्तीमा कर्णालीको आवाजलाई न्याय दिन सके कि सकेनन्?
यो होइन। उहाँले काहीँ केही नभए पनि, मन्त्री सन्त्री कतै केही नभए पनि उहाँले आवाज पुर्याउनु भएको हो संसदमा, उहाँले बोल्नु भएको हो। अब यस्तै 10-12 जना मान्छे भए त हुन्थ्यो नि, सबै तपाईँको के भयो त अर्काको गुलामी गर्ने मात्रै भए। हाम्रोमा नेताहरू भनेका अर्काको गुलामी बाहेक अरू केही नगर्ने भएको कारणले हाम्रो कर्णाली जहिले पनि पछि परिरहन्छ र पछि पर्ने स्थितिमा छ। अलि
भनेको कर्णालीबाट निर्वाचित भएर आएको ज्ञानबहादुर शाही चाहिँ एउटा उपयुक्त पात्र भए त्यसो भए समग्र रूपमा विश्लेषण गर्दा
एउटा उपयुक्त पात्र हो, एउटा उपयुक्त पात्र, हजुर, एउटा उपयुक्त पात्र।
कर्णालीको आवाज बोल्न सक्ने।
यसभन्दा पहिला पनि अब एक दुईजना थिए, मैले नभएको होइन। फेरि हाम्रो त्यहाँको लागि गर्नुपर्ने कामहरू गर्ने मान्छेहरूले आवाज त उठाउने एउटा ज्ञानेन्द्रबहादुर शाही भए। पहिला पनि एउटा हाम्रो दैलेखबाट पनि एउटा गगनबहादुर शाहीले पनि उठाउनु भएको थियो केही कुराहरू। त्यो बेला पनि मलाई अलि राम्रो लाग्छ। उहाँले त्यो बेलामा पानी खान नपाउने बेलामा सासलीको ओह्रालोमा एउटा पानीको बनाइदिनु भएको थियो कि हामी आएर पानी खान्थ्यौँ। उहाँले आफ्नो पहलमा उहाँले पनि केही बोल्नु भएको थियो।
प्राकृतिक रूपमा भूबनोट उत्पादनको दृष्टिकोणले कतिको महत्त्वपूर्ण छ कर्णाली?
उत्पादनको दृष्टिकोणले तपाईँको यस्तो छ, उत्पादनको दृष्टिले पनि त्यति राम्रो छैन। तपाईँको एक त अब यो हाम्रो के प्रकारको तपाईँ हावापानी हो,
बङ्गालको खाडीबाट आउने
बङ्गाल खाडीबाट आउने हावापानी पनि तपाईँको त्यहाँ पुग्दैन, त्यहाँ धेरै अब पूर्वबाट आउने कुरा हो, आउँदा आउँदा तपाईँको धेरै पश्चिमतिर त्यति
मनसुन पछाडि जाँदा, पश्चिम जाँदा त्यसको प्रभाव कमजोर छ।
मनसुन पछाडि जाँदाखेरि त कमजोर छ।
अर्को कुरा के हो त भन्नुहुन्छ भने त्यहाँ सुक्खा डाँडाहरू छन् कि, ठुल्ठुला डाँडाहरू छन् अनि ठुल्ठुला ढुङ्गाहरू भएको, पहाडै पहाड भएको छ कि त्यति उपयुक्त तपाईँको यो उत्पादन हुने चिजहरू उत्पादन गर्न सकिने स्थिति छैन। केही छ खोलाको फाँटहरूमा अलिअलि अब त्यहाँ खेत बनाएर भात खाँदा ठिकै हुन्छ, अब फलफुल लगाउने, जडीबुटी लगाउने यताउता प्रचलन छैन। ती भएका चिजहरू कहाँ कहाँ नेताहरूको पनि ठुल्ठुला के हो कता लगेर जान्छन्, ट्रकका ट्रक लगेर, त्यो हामीलाई थाहै नै हुँदैन। त्यहाँको जडीबुटीको करै कलेक्सन कति भयो भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। छ नभएको होइन, तपाईँको त्यहाँ हाम्रो लौट सल्लाहहरू भन्ने छन्, विभिन्न किसिमका अरू औषधिजन्य पदार्थहरू कुटकीदेखि लिएर पाँच औँलेदेखि लिएर थुप्रै चिजहरू हाम्रो कर्णालीमा छन्। कर्णालीमा एउटा प्रकारको तपाईँको के छ भने आयुर्वेदिक औषधालय को भण्डार भन्दा पनि हुन्छ, त्यहाँ सबै चिज त्यहाँ छ तपाईँको।
त त्यसलाई प्रयोग गर्न जानेन का देशले?
त्यसलाई तपाईँको होइन, अब एउटा 1 किलोको तपाईँको 28-30 लाख रुपियाँ तपाईँ पर्ने यार्सा गुम्बा डोल्पामा हाम्रो त्यहाँ कसरी के के हुन्छ, कसले कता के के गर्छन् भन्ने थाहै हुँदैन कि। त्यो राम्रो किसिमको त्यहाँको नेता भइदिएको भए त्यसलाई अलिकति त्यो मनिटाइ उ गर्ने, त्यसलाई राम्रोसँग हेरिदिने भइदिएको भए त्यो पनि धेरै राम्रो अवस्थामा जान्थ्यो होला, त्यो पनि सकिएन।
अब के आश छ त कर्णालीको? ठ्याक्कै भन्नु।
कर्णालीको आश अहिले खास त आश त आशमा जानु पऱ्यो, हामी
निराशावादी हुनु भएन, आशावादी हुनु पर्यो।
निराशावादी आशावादी हुनु पऱ्यो होला। अब केही मानिसहरू जन्मेलान्, केही आउलान् अगाडि र हामीहरू पनि आवाज बुलन्द गरौँला।
तपाईँ नआउने राजनीतिक मैदानमा, राजनीतिक कर्मी नै हो त तपाईँ त।
नै हामी पनि राजनीति मैदानमा आउने कसरी भन्नुहोस् न, आउने स्थिति छैन। कि तपाईँको पश्चिमाको म एकदम गुलाम भएर जानु पऱ्यो, कि तपाईँको अमेरिकाको गुलाम भएर जानु पऱ्यो, कि म इन्डियाको गुलाम भएर जानु पऱ्यो, कि म चाइनाको गुलाम भएर जानु पऱ्यो, कि मैले धर्म परिवर्तन सबैलाई गर्न लगाउँछु भनेर मैले लिखित रूपमा दिनु पऱ्यो।
कि इन्डिया गुलाम,
छ नि पैसा थुप्रै आउँछ, पैसा नभए त हुँदो रहन्छ नि त,
पैसा नभइकन चुनाव जित्दै रहेनछ।
हुँदो रहन्छ त, गएको होइन। दुईचोटि त मैले पनि राष्ट्रिय चुनावमा त भाग लिएको हो नि,
निराश भएर फर्किनु,
70 सालको चुनावमा लियो भाग, त्यहाँ पछिल्लो चुनावमा भाग लियो, निराश भएर फर्कियो, निराश। यहाँ कस्तो हुँदो रहेछ भने भ्रष्टाचारीहरू गयो भने गाउँमा, म दैलेखमा पुगेको थिएँ मेरै गाउँमा, कोही मान्छेले अब 3-4वटा गाडी ल्यायो नेताले, हो त्यस्तो हो नेता भने 4-5वटा गाडी ल्याएछ पर हामीलाई भनेको बेला चिया खुवाउँछ, हामीलाई भनेको बेला काम गराउँछ, यताउता गर्छ, मासु भात खुवाउँछ, खाए यसो रक्सी सक्सी खुवाउँछ, यताउता गर्छ।
मासु भात खुवाउँछ,
अनि तिमी एउटा पर हिँडेर आएको मान्छेले अनि राजनीति गर्छु भन्ने त भनेर मलाई नै गाली गर्ने मान्छेहरू 10-12 जना भेटेँ कि।
हिँडेर आउनुलाई नि कहाँ मत दिने होइन,
हिँडेर आएर अनि त्यो तपाईँहरूको मत मागेर हुन्छ,
मत मागेर हुन्छ, 4-5वटा गाडी लिएर आउनु पऱ्यो लाभा लस्कर लाएर।
अनि त्यस्तो हुनुपर्छ भनेर मलाई 2-4 जनालाई भनेपछि नि अलि म अलिक कमजोर जस्तो मनस्थिति बन्यो। अनि राजनीतिमा मैले अहिले पार्टी पनि उ गरिनँ, मैले एकजना साथीलाई जिम्मा लगाएँ, राष्ट्रिय नागरिक पार्टीको म संस्थापक अध्यक्ष नै हो, दुईचोटि त्यहाँ भाग लियो। अब एकचोटि यता हाम्रो प्रेमबहादुर सिंहलाई मन्त्री बनाउने कामहरू पनि गरियो होइन, अनि त्यहाँ पनि बसियो कानुन मन्त्रालयमा। न्यायाधीशहरू नियुक्ति हुन्छन्, त्यहाँ न्यायाधीशहरू नियुक्ति हुने प्रचलन पनि बुझियो कि पार्टीको हुनु पऱ्यो कि पैसा बोकेर आउनु पऱ्यो, अब त्यो सबै हेरियो। सिंहदरबार कसरी चलेको छ भन्ने पनि हेरियो, सबै कुरा बुझियो प्रष्टसँग।
बुझ्यो प्रष्ट रूपमा,
त्यस कारणले यो फोहोरी खेलमा
अब नफस्ने।
अब नफसौँ भन्ने हिसाबमा म अब अलि भनौँ विश्लेषण त गर्ने, विश्लेषण गर्ने, कसले राम्रो काम गर्छ भने त्यसलाई सहयोग गर्ने हिसाबमा, र राम्रो हुने कोही स्थितिको नेता जन्मेछ भने त्यसको पछाडि फेरि लाग्छु, म पनि लाग्छु।
हस्, समय दिनुभयो यहाँसँग कर्णालीको विषयमा अन्तरङ्ग कुराकानी गर्यो होइन, कर्णालीको भूबनोट, त्यहाँका आम नागरिकको अवस्था, सबै विषयमा कुराकानी गर्यो।
एकदम दयनीय छ अवस्था, पुरै दयनीय अवस्था छ।
समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको मिडियालाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद।
छुट्छु, नमस्कार।